ऊ भन्छ नि त।
खमिनी।
खमिनी रहेछ।
यहाँ हाम्रो त्यो गाउँमा छैन नि फेरि, ऊ पारिस पल्लोपट्टि त
यो गाउँमा रहेछ।
ए यति एउटा
के त्यो के त म त छ नि खाने खानु
त्यो तल पनि रहेछ
त्यो अब सक्यो कि
अमिलो अमिलो टाइपको हुन्छ अरे है।
त्यो सिद्धिया
पाकेको भनेको एउटा रोजेर
पाकेमा के पनि खाने
होइन, एउटा रोजेर खान्छु भनेर एउटा जान्छ कटिया रहेछ। चेस्ट गरौँ है। खमिनी, खमिनीलाई विचार गर्नु पर्यो। खमिनीलाई कहाँ गयो? ए यहाँ रहेछ।
यो भातले
मलाई
आरु जस्तो हुँदो रहेछ क्या ठ्याक्कै स्वाद पनि।
त्यो आरो आरो
आरु जस्तै स्वाद
त्यो आरो पनि जुट्ने हुन्छ यो।
अरू जस्तै हो।
त्यो सेम त्यही हो आरो जस्तो।
यसलाई टाउका आउने हो।
होइन,
के हो त यहाँ पनि छ है
अरू नै हो।
आरु नै होइन अरे कि
बरु ठुलो होला त
चिप्लो छ।
यो आयो नि पानी आयो नि यही बराबर
सेम अर्को स्वाद रहेछ गाइज। आहा कति मिठो।
ऊ माथि आउँछ त्यहाँसम्म
ए जहाँ गए नि क्यारम बोर्ड खेल्न चाहिँ छोडिने भइगएन क्या होइन, जहाँ गए नि क्यारम बोर्ड खोज्दै खोज्दै आइँदो रहेछ। ए ठ्याक्क
हेर्नु खायो अहिले माथि भात दिन्छु नि म।
8 पोइन्ट हान्ने त सोल्टी।
लाग्छ।
8 पोइन्ट गयो नि त सोल्टी। क्या सोल्टी यार, खतरा रहेछ सोल्टी यार। 8 पोइन्ट खाइदियो
अहिले
भोलि पनि आएछ है।
सोल्टी यार। यहाँ
सबै सानसानो मात्रै रहेछ।
छैन। अब यहाँ भाइहरूलाई चाहिँ जाडो भएको छैन है, मलाई चाहिँ एकदम जाडो लुकलुक भएर जाडोले कामेर बसेको छु, ज्याकेट लगाएको छु अझै चिसो। भाइहरू चाहिँ यी टी सर्टमा जाँगेमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो ठाउँ सुइटेबल भएको कारणले गर्दाखेरि होला। अब हामीलाई चाहिँ छैन, यो ठाउँ यस्तो चिसो छ, यतातिर हिमाल अलिअलि देखिएको छ, कता कति देखिएको छ, नत्र चाहिँ छैन। ल गाउँघरमा आइसकेपछि लोकल कुखुरालाई यसरी मिनी अचानोमा राखेर ठ्याक ठ्याक
अहिले पकाएको नि थियो, पकाएको नि थियो।
ठ्याक्क मिनी अचानो है, यो चाहिँ अचानो होइन, यसलाई चाहिँ मिनी अचानो भनिन्छ। हाम्रो सोल्टीले चाहिँ ट्याक्क काट्दै हुनुहुन्छ है। म चाहिँ गाउँ दुधलाई ठिक्क भयो, म आउँदा चाहिँ सोल्टीले यता रेडी गरिसक्नु रहेछ, पुत्लै पुत्लै गरेर है। प्योर लोकल है,
कुनै दुई नम्बर मिसिएकै छैन।
मिसिएन, प्योर अर्ग्यानिक, रोल्पाको प्योर अर्ग्यानिक कुखुरा बवाल।
यस
अब यो पनि बवाल हुन्छ अरे है फेरि, तपाईँलाई कस्तो लाग्छ? मैले टेस्ट गरेको छैन है, तर यो चाहिँ बवाल लाग्छ।
अहिले खासी टेस्ट।
टेस्ट भइहाल्छ। टेस्टमा बेस्ट स्याङ्जा रोल्पामा रोल्पाको मासु is best होइन सोल्टी। सोल्टी हाम्रो सोल्टीको फेरि कटिङ फेरि बवाल छ क्या। लिएर जानु, लिएर जानु। ट्याक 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 तिर चाहिँ अग्लो अग्लो हुने, नत्र चाहिँ खासै अग्ला चाहिँ नहुने क्या। टक्क लाएर भट्ट लाएर साँधेको अचार होइन, टक्क लोकल कुखुराको मासुसँग टक्क होइन, एकदम रमाइलो। हामीलाई त गाउँ कहाँ अब थाहै छैन क्या, यो यहाँ भन्ने कल्पनै छैन क्या हाम्रो लागि त। यो ठाउँ त कल्पनाभन्दा पनि धेरै टाढाको ठाउँ पो लाग्यो क्या।
धेरै
नयाँ ठाउँ नयाँ परिवेश सबैसँग नयाँ घुलमिल गर्दा त अचम्म लाग्ने के।
कान्छी पत्तायो मालिक यहाँ माथि लेकमा धोबी हुन्छन्, यता यिनी हामी यहाँ कालो बुटो देखिन्छ तिनलाई खर्सो भन्छौँ। आइ।
त्यो बुवालाई सोध्यो यहाँबाट चाहिँ त्यो माथिको डाँडामा जान कति लाग्छ? लाग्छ, समय लाग्छ, यो डाँडा काटेर जानुपर्छ भन्नु त्यो गाउँ हेर्नलाई के। अब सकिनँ त्यहाँबाट त सकिनँ, अब यहाँसम्म त बल्ल बल्ल आइएको थियो भनेर भन्यो कि उहाँ बास्ता जाँदाखेरि। हामी एकछिन बुवासँग कुरा गरियो, त्यसपछि फर्केर आइयो।
पत्ता।
यहाँ चाहिँ बाहिरी मान्छे खासै त्यति धेरै आउँछन् जस्तो लागेन मलाई चाहिँ।
धेरै।
बाहिरी मान्छे चाहिँ खासै धेरै आउँदैनन्। अब हामी चाहिँ बाहिरी मान्छे अब के भने भाउजू गएको आउन पाइएको खासमा चाहिँ होइन, नत्र हामी पनि यहाँ आइन्थेन होला। अन्त सिटिमिटी बाहिरी मान्छे देखेन कि नदेखेको चाहिँ हामीले। अब यता दाङ तुलसीपुरतिरबाट चाहिँ आउनुहुन्छ होला, त्योभन्दा चाहिँ बुटोलतिरबाट यहीँको मान्छे हुनुहुन्छ, बुटोलसम्म पनि यहीँको मान्छे हुनुहुन्छ होला। त्यो बाहेक अन्य ठाउँतिरबाट पोखरा काठमाडौँतिरबाट अन्य ठाउँबाट चाहिँ आउनुहुन्न होला जस्तो लाग्यो कि मलाई चाहिँ। ए तर यताभन्दा चाहिँ उतातिर बाटो पुग्यो भने चाहिँ उताबाट छोटो पर्दो रहेछ घर आउनलाई। त्यो एक ठाउँमा बाटो जोडिएपछि चाहिँ छोटो पर्ने रहेछ यहाँ आउनु। गाउँघरमा यस्तो आनन्दले है आगो फुकेर यहाँ ग्यास स्यास भन्ने नै छैन, ग्यास भन्ने पनि देखेको छैन मैले गाउँभरिमा।
चारवटा वर दुईटा चार घर पाल्न गाउँछन् के बहिनी।
मैले मोबाइल कहाँ गरेँ?
यहाँ छ हजुरको मोबाइल होला सायद, यो हो र हजुरको?
हजुर।
ल।